दुई तर्फीलाई चाहिँ एक ठाउँ राखेर किन छलफल गराइएन त आजसम्म? आजसम्म छलफल किन नगराएको त? राज्य किन यसरी निर्मम भएर बसेको छ? हामीले अब
अनि अर्को कुरा, अब वडा अध्यक्षहरूले पनि नागरिक बेचेर खायो भन्ने कुरा गर्नु भएको छ, पक्कै पनि बेच्नु भएकै होला।
पनि सुरु गर्छौँ, राज्य निराय भएर बस्यो भने भनेर भन्दै आफ्नो भनाइ राखेर गइसकेको हुनाले म अब अर्को वक्ता हुनुहुन्छ अम्बिका खड्काज्यूलाई यहाँ यो माइक दिन चाहन्छु। धन्यवाद।
सबैलाई नमस्कार। अहिले यो विश्वव्यापी रूपमा भाइरल भएको भन्दा पनि हुन्छ। हाम्रो यो धरान उपमहानगरपालिकामा अब पत्रकार हुँ भन्दै आउनुभएकी एकजना चेली सङ्गीता धमलाले चाहिँ हामी नारीमाथि, हामी चेलीहरूमाथि चाहिँ एउटा गम्भीर आरोप लगाउनु भएको छ। पुलिस प्रशासनलाई पनि लाउनु भएको छ, टेम्पू व्यवसायीदेखि लिएर खाडीबाट आएका भनेर धेरै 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 नराम्रो उहाँले चाहिँ एउटा आक्षेप लगाउनु भएको छ हामी धरानवासीलाई। त्यो असह्य छ। र मैले आज के भन्न खोजिरहेको छु, हामीले चाहिँ असार 19 गते, 81 साल असार 19 गते भएको सार्वजनिक सुनवाईको विषयमा उहाँले भनेका कुरा हामीले असार 22 गते इलाका प्रहरी कार्यालयमा हामीले उजुरी दिएका थियौँ। हामी एउटा उहाँले गम्भीर आक्षेप लगाइरहँदा पनि हामी एउटा सचेत धरानवासी भएको हुनाले उहाँलाई चाहिँ किन एउटा गोप्य तरिकाले अथवा अराजक स्थिति, अराजक तरिकाले हामी किन जाने, उहाँसँग एउटा पुलिस प्रशासनसँग गएर एउटा शान्तिपूर्वकै जाउँ हामी भनेर हामी धरानवासीले एउटा इलाका प्रहरी कार्यालयमा असार 22 गते हामीले उजुरी दिएका थियौँ र उजुरी दियौँ हामीले असार 22 गते। असार 22 गते नि हामीले जिल्ला प्रशासन कार्यालय माथि पनि उजुरी एउटा ध्यानाकर्षण पत्र हामीले दिएका थियौँ। तर त्यो ध्यानाकर्षण पत्र, त्यो उजुरी हामीलाई केही पनि सुनवाई भएन र त्यहाँ डिएसपी हुनुहुन्थ्यो मानबहादुर राई, उहाँले चाहिँ तपाईँहरूको छानबिन समिति गठन भइसकेको छ, तपाईँहरूले न्याय पाउनुहुन्छ, तपाईँले 2-3 दिन हामीले तपाईँहरूले कुर्नुपर्छ, समय हामीलाई दिनुहोस् भन्नुभयो। ठिक छ न त, एउटा पुलिस, एउटा प्रहरी प्रशासनमा हामी हात फैलाउँदै न्याय माग्दै हामी गएका थियौँ। तर एउटा प्रहरी प्रशासनले हामीलाई चित्त बुझ्दो अथवा हामी दुवै पक्षलाई, एउटा सन्जिता धमला बहिनी र हामी एउटा पीडित महिलाहरूको पक्षबाट, महिलाहरूबाट चाहिँ दुईतर्फीलाई चाहिँ एक ठाउँ राखेर किन छलफल गराइएन त आजसम्म? आजसम्म छलफल किन नगराएको त? राज्य किन यसरी निर्मम भएर बसेको छ? हामीले अब असार 22 गते दिएको उजुरी हिजो अब साउन कति 2 गते भयो, हिजोका दिनसम्म हामी धेरै पर्ख्यौँ, धेरै पर्ख्यौँ। हामी एकदम शान्तिपूर्ण तरिकाले गएका थियौँ। नभए त एउटा गोप्य ठाउँमा बोलाएर हामी केही पनि गर्न सक्थ्यौँ नि त। एउटा सचेत धरानवासी भएको हुनाले, एउटा सचेत धराने दिदी बहिनीलाई यति ठुलो गम्भीर आरोप लगाइरहँदा पनि हामी एउटा सचेत भएको हुनाले, एउटा धरान सचेत धरानवासी एउटा सचेत भएको, एउटा विश्वले सम्मान गरेको हो नि त धरानवासीलाई, एउटा विश्वले सम्मान गरेको हामी धरानवासी हो। कसैले पनि यो अराजक तत्व हाबी भइरहँदाखेरि एउटा धरानमा जे पनि गर्न सकिन्छ अथवा धरानवासीलाई हामी जे भन्दा पनि हुन्छ भनेर जुन यो अराजक तत्व अहिले समाजमा फैलिरहेको छ, खबरदार होसियार भन्न चाहन्छु म, धरानमा कहिल्यै पनि त्यस्तो अवस्था नआओस्। किन हामी नारीमाथि यति गम्भीर आक्षेप लगाइरहँदा किन त्यो सन्जिता धमला भन्ने बहिनीलाई राज्यले किन उपस्थित गराएको छैन हामीसँग? हामीले त्यत्रो ठुलो कुरा, हामी ठुलो आक्षेपमा थियौँ, गम्भीर आरोप हामीले लगाइरहँदा, तर हामीले एउटा सामान्य तरिकाले सचेत भएर हामीले प्रहरी प्रशासनमा हामीले हात फैलाउँदै न्याय माग्न गएका थियौँ नि त। तर आजसम्म किन राज्य पक्षले हामीलाई त्यो सुनवाई छानबिन समिति भनेर गठन गरेको समितिले किन हामीलाई केही भन्दैन त? हामी त्यसको घोर भर्सना गर्छौँ। हामी किन एउटा अराजक तत्व एउटा समाजमा सामाजिक सद्भाव भड्काइरहेको छ यसले? ऊ बाहुन र छेत्री, राई, लिम्बू एउटा जातिको कुरा, एउटा यसरी धार्मिक सम्प्रदाय विभिन्न जात जाति मिलेर बसेको यो धरानमा किन यसरी विभिन्न विभिन्न खाले सामाजिक सद्भाव भड्काउने एउटा अराजक तत्त्वहरू समाजमा हाबी भइरहँदा पनि किन यो प्रशासन मौन छ? जनप्रतिनिधिहरू किन मौन छन्? बारम्बार हामी सधैँभरि।
सबै इज्जत धराने दिदीबहिनीको सबै इज्जतमा दाग लागेको होइन र? धरानको एउटा पुलिसले चाहिँ सादा पोसाकमा आएर ड्रगको कारोबार गरिरहन्छ भन्दा यी पुलिसहरू, यी दाजुभाइ, यी माइती राजाहरूलाई कसैलाई नाक दुखेको छैन? नागरिकता मोटो घुस लिएर नागरिकता प्रकरणमा घुस खाएको छ भनेको छ, के यी जनप्रतिनिधिहरूलाई टाउको दुखेको छैन? के हो त यो? यो खास के हो? यो अराजक तत्त्वलाई चाहिँ किन हाबी गरिरहेछ? किन समेटेर एउटा बेहुली जस्तो एउटा राजाको सवारमा पहिला पहिला हुन्थ्यो त्यस्तो गरेर किन यो अराजक तत्त्वलाई लिएर समेटेर हिँडिरहेछ सेक्युरिटी दिएर? किन हामीलाई यहाँ हाम्रो दुई पक्षको छलफल किन गराएको छैन? यो भन्न चाहन्छु, चाँडोभन्दा चाँडो हामी आन्दोलन जारी गर्दैछौँ, हामी आन्दोलन रोक्नेवाला छैनौँ। यस्ता हाम्रा निर्दोष दिदीबहिनीलाई जबसम्म रिहा गर्दैन तबसम्म हामी यो आन्दोलनलाई चर्काइरहन्छौँ। यति भन्दै दुई शब्द। न्यायप्रेमी नेपाली जनता एक हौँ, न्यायप्रेमी नेपाली जनता एक हौँ, धरानवासी जनता एक हौँ। अपराधीलाई संरक्षण गर्ने देशको कानुन बन्द गर, अपराधीलाई संरक्षण गर्ने देशको कानुन बन्द गर। न्याय मरेको देश जहाँ झुटको संरक्षण हुन्छ, सत्यलाई दबाइन्छ। निर्दोष दिदीबहिनीलाई रिहा गर, निर्दोष दिदीबहिनीलाई बिना शर्त रिहा गर। न्यायप्रेमी धरानवासी जिन्दाबाद। अराजक तत्त्व हाबी भएको बन्द गर, अराजक तत्त्व हाबी भएको बन्द गर। आन्दोलन हाम्रो जारी छ, आन्दोलन हाम्रो जारी छ। राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर। न्यायप्रेमी धरानवासी जिन्दाबाद, न्यायप्रेमी धरानवासी जिन्दाबाद। निर्दोष दिदीबहिनीलाई बिना शर्त रिहा गर। आन्दोलन हाम्रो जारी छ, आन्दोलन हाम्रो सशक्त हुन्छ। राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर। पुलिस प्रशासन होसियार, पत्रकार भन्ने सन्जिता धमला होसियार, अराजक तत्त्व होसियार। सामाजिक सत्ता भड्काउन पाइँदैन, सामाजिक सत्ता भड्काउन पाइँदैन। राज्य आतंक बन्द गर। आन्दोलन हाम्रो जारी छ, आन्दोलन हाम्रो जारी छ। धरानवासी एक हौँ, न्यायप्रेमी धरानवासी एक हौँ। न्याय मरेको देश जहाँ झुटको संरक्षण हुन्छ, सत्यलाई दबाइन्छ। धरानवासी एक हौँ, आवाज बुलन्द गरौँ। राज्य आतंक बन्द गर, निर्दोष दिदीबहिनीलाई बिना शर्त रिहा गर, निर्दोष दिदीबहिनीलाई बिना शर्त चाँडोभन्दा चाँडो रिहा गर।
धन्यवाद। हाम्रा चेली अम्बिका खड्काले आफ्ना भनाइहरू राखेर गइसक्नु भएको छ। उहाँको भनाइ यो धरानमा विभिन्न जाति विभिन्न धर्मावलम्बीहरू भएका र विभिन्न संस्कार संस्कृतिका जाति समुदायहरू बसेका ठाउँलाई विभिन्न समयमा कालखण्डमा विखण्डन बनाएर फाइदा लिने केही तत्त्वहरूले कोसिस गरिरहेका छन्। यो समयमा पनि ये महिला दिदीबहिनीहरूको धरानमा यौन व्यवसाय गरेर धरानमा बाँचिरहेका छन् भनेर आम आमा दिदीबहिनीहरूको मानहानि गरेको छ भन्दै उहाँले जानु भएर उहाँलाई आफ्नो भनाइहरू राखिदिनु भएकोमा हाम्रो चेलीलाई हामी धन्यवाद भन्न चाहन्छौँ। धन्यवाद। अबको पालो छ हाम्रा वक्ता 4 नम्बरमा हुनुहुन्छ प्रताप गुरुङज्यू। कहाँ हुनुहुन्छ? यहाँ आएर तपाईँलाई मैले माइक हस्तान्तरण गर्दैछु। आफ्ना भनाइहरू होइन, सरी, कृष्ण कुमारी रहेछ, सरी मैले गल्ती गरेछु अलिकति, सरी। हाम्रा आदरणीय नाना तथा दिदी हुनुहुन्छ कृष्ण कुमारी राई पालो रहेछ, मैले 4मा गएछु, यसमा क्षमा प्रति चाहन्छु। धन्यवाद।
अग्लै मान्छे पो परेछु त, लु अब सबैजनाले अर्को मान्छे पऱ्यो है खुच्चा। त्यतैबाट गरौँ। ल उता उता। ल म पनि अब अग्लै मान्छे आइपुगेँ, राम्ररी तपाईँहरूले मिलाएर सुनिदिनु होला भन्न म चाहन्छु। सबैजना पत्रकार महासङ्घका चौथो अङ्गहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद। र अरू यहाँ सज्जनवृन्दहरू भेला हुनु भएको छ, सबैलाई मेरो हार्दिक धन्यवाद छ है हजुरहरूलाई। ल हस् ल, अब अरू कुरा के भन्न म चाहन्छु भनेदेखि हाम्रो धमलाज्यूलाई यहाँ भएभरको पूर्वाञ्चल क्षेत्र नम्बर 1 को कोशी प्रदेशकै महिलाहरूको विरोध गर्नुभयो उहाँले। त्यसमध्ये महिलाले मात्रै यौन दुर्व्यवहार, यौन सम्पर्क त गर्नु भएको होइन होला पक्का पनि, यसमा पुरुष पनि मिसिएको हुनुपर्छ होला कि कसो होला दाजुभाइ दिदीबहिनीहरू। र उहाँले ट्याक्सी ड्राइभर, टेम्पो ड्राइभर सबैलाई पनि छोड्नु भएन, पुलिस प्रशासनलाई पनि छोड्नु भएन। सायद उहाँहरू अगाडि नआउनु भएको हिसाबले पुलिसले पनि बेचेकै होला त ड्रग भन्ने कुरा यस्तो लाग्छ, किनभने विरोध गर्नु भएन। अनि अर्को कुरा पुरुष दाजुभाइहरू पनि अब महिलासँग लागेकै होला, त्यस कारणले उहाँहरू पनि आउनु भएन होला। अनि अर्को कुरा अब वडा अध्यक्षहरूले पनि नागरिक बेचेर खायो भन्ने कुरा गर्नु भएको छ, पक्कै पनि बेच्नु भएकै होला। त्यस कारणले त उहाँहरू रिसाएर पनि आउनु भएन, चुपचाप बस्नु भएको छ। मेरो विचारमा चाहिँ होला जस्तो लाग्यो है। यहाँ र अब हाम्रो सन्जिता धमलालाई सञ्चालित कोबाट भने सरकारैबाट परिचालित हुनु भएको छ। यी पाँचवटा पार्टी काङ्ग्रेस, एमाले, माओवादी, रासपा, राप्रपा, यी सबै पार्टी चोर पार्टी हुन् भन्न म चाहन्छु। हामीले हेर्दै जाँदाखेरि हामी 7 सालको पछाडि पछाडिबाट हेर्दै हेर्दै हामीहरू आएको मान्छेहरू हौँ र उहाँहरूको चालामाला हेर्दाखेरि 40-50 वर्षसम्म पनि यहाँ विभिन्न किसिमको बजेट ल्याउनु भयो, भुँडी अघाउनु भयो, खानु भयो, सबै आफ्नो आफ्नो मान्छेले लगाउनु भयो। स्विस ब्याङ्कतिर पनि पैसा कता जम्मा गर्नु भएको छ अरे, त्यो ल्याएर सबै यहाँ बाँड्नु पर्यो। हामीलाई सहकारीको पैसा पनि यो धरानमा सबै काठमाडौँमा यहाँ धरानमा पैसा सहकारीको पनि डुबाइराखेको छ। यो पनि यो पार्टीहरूको नै खेल छ, किनभने हामीले कुनै समयमा यो रेल बचत खातामा पैसा राखेको थियौँ। हामीले इन्टरपोलमा मुद्दा हाल्नु लाग्दाखेरि उनीहरू मानेन सिग्नेचर गर्नुलाई, त्यस कारणले उहाँहरू रहेछ भन्ने कुरा चाहिँ मैले पनि बुझेको छु। र सङ्गीता धमलाले यहाँनिर जात बेइज्जत गर्नुभयो हाम्रो महिला दिदीबहिनीहरूलाई। मेरो पनि छोरी होला, नातिनी होला, भदैनी होला, सबै होला, भदै होला होइन, सबैलाई मिसाई पठाउनु भयो। जिन्दगीभरको मान्छे मरेको भन्दा बेसी ठुलो हात पुऱ्याएर उहाँले चाहिँ बोल्नु भएको छ। उहाँ जस्तो मान्छेलाई पनि घरमा नउभाएर संरक्षण गर्ने सरकार कुन खालको सरकार? यो सरकार ठिक छ त? होइन। र यो सरकारलाई म के भन्न चाहन्छु भने मुर्दाबाद भन्न चाहन्छु। तपाईँहरू पत्रकारहरूले संसद भवनसम्म यो मेरो जनताको आवाज पुर्याइदिनु होला भन्ने मेरो अनुरोध छ है। र यो धमलाले चाहिँ यस्तो साह्रो महिलाहरूलाई बसिनै नसक्नु पारेको छ यहाँ। अब बिस्तारै बिस्तारै यहाँ टेम्पो ड्राइभरहरूले फेरि र्याली गर्ने भएको छन्, उहाँहरूले छोड्दै छोड्दैन। र अर्को कुरा, यी ठुल्ठुला पार्टी भनेको, भ्रष्टाचारी पार्टी हुन्। देश लुटी खाने, भुटी खाने, खोला नाला हाम्रो कोशी गण्डकी महाकाली बुद्धिमान छ। भोलि इनकेस दिदी बहिनीहरूले मुद्दा हाल्दै हाल्दै लाएर सर्वोच्च अदालतमा पुगे भने मुद्दा हाल्नु बाध्यता लाग्छ, बाध्यता हुन्छ। यो बाध्यताको बेलामा जेल चाहिँ को बसिदिन्छ त? तिनीहरू बसिदिन्छ अरे? यो कुरा त सन्जिता धमलाले सोध्नुपर्छ नि। इनकेस मुद्दा हारो भनेदेखि जेलमा को बसिदिने? जरिवाना त तिरिँदैन, देश लुटेर खाएको पैसाले होइन, तर जेल बस्नुपर्ने खालको सजाय भयो भने जेल चाहिँ बसिदिँदैन होला भन्न म चाहन्छु। र सन्जिता धमलालाई पनि कति यहाँनिर सम्झौतामा आऊ, मिल्नु आऊ भन्दा पनि नआउने, हामीलाई हेप्ने होइन। यी महिलाहरूले घोपा क्याम्पमा कुटेको पनि होइन, हात लगाएको पनि होइन, यता आऊ हामी बात मारौँ भनेर दुई तिनजना अचानक भेट भएर बोल्दाखेरि उसले आरोप लगाएको मात्रै हो, कुटेको होइन भन्न म चाहन्छु। र हाम्रो महिला बहिनीहरू एकजना भाइ पनि आज लग्यो अरे भन्ने सुनिन्छ, उहाँहरू चाहिँ बिना शर्त रिहा हुनुपर्दछ। यो प्रहरीहरूलाई पनि अब माथिबाटको आदेशै त्यस्तो आएको होला, तर साह्रो साह्रो पारा पक्रेर लैजाऊ, तिनीहरूलाई चाहिँ जसले गल्ती गर्छ त्यसलाई चाहिँ नपक्रिदिनु, जसले गल्ती गर्दैन जो चाहिँ हाम्रो विपक्षका मानिस हुन् तिनीहरूलाई चाहिँ पक्रेर कारबाही गर्नु भनेर तिन चारजना केटीहरूलाई लगेछ हिजो, आज पनि लगेछ। कुरा त्यस्तै मुद्दामा आइराखेको छ, परम्परा पनि त्यस्तै भएको हो। यहाँ सर्जुको बगरमा मान्छे कुटियो, अहिलेसम्म इन्साफ भएको छैन। जो कुटियो उसैलाई लगेर थुनियो। त्यतिखेर पनि काङ्ग्रेस पार्टीको दादागिरी चलेकै हो, दादागिरी चलेकै हो। जसलाई को जौ खानु अरे उसैको जुगा मोल्नु अरे क्या। यस्तो पनि उखान पनि हामीलाई पनि आउँछ नि अलिअलि, केपी ओलीको उखान होइन त दाजुभाइ?
उसैले सिकाएको,
उसैले सिकाएको, हामीलाई पनि उसको छेउछाउको उमेरको मान्छे आउँछ नि एक दुईवटा।
हामी पनि बोल्न सक्छौँ।
हजुर, जसको जौ खानु,
हामी जनताले काम गरेर खान नपाउनु, हामीलाई बिलेनमा उठाइदियोस्,
जसको जौ खानु अरे उसको जुगा मोल्नु अरे। अब तिनीहरूलाई खोलामा बिना विषयमा केही पनि नगरेको खुट्टै खायो अनि उनीहरूले नै जेलमा लगाइदियो। अहिले पनि त्यस्तै नै तिन चारवटा केटीहरूले केही पनि गरेको छैन, जेलतिर लगियो, एउटा केटा पनि लग्यो। अब बिना शर्त रिहा त हुनुपर्छ भन्न म चाहन्छु। संसद भवनमा यो कुरा मेरो पुऱ्याइदिनु होला। पत्रकारहरू को को हुनुहुन्छ, युट्युबले चाहिँ होइन होला, पत्रकार पक्कै हुनुहुन्छ भनेदेखि पठाइदिनु होला, पुऱ्याइदिनु होला। संसद भवनमा पुग्ने गरी यो भ्रष्टाचारी चोर मुर्दाहरूलाई लगे लान्छ, डर छैन हामीलाई, डराउँदैनौँ हामी।
हामी डराउँदैनौँ,
तिनीहरूलाई पठाइदिनु होला। यी भ्रष्टाचारीहरू हो, हाम्रो सहकारीको पैसा कहाँ कहाँ पुऱ्यायो, स्विस ब्याङ्कबाट फिर्ता ल्याएर पनि हाम्रो दिनुपर्छ भन्न म चाहन्छु। र सबै धराने जनता एक हुनु पर्दछ। यो अस्ति के जाति प्रचण्डले भनेको थियो नि, जनता नै चोर छ अनि नेता पनि चोर भएको भनेर भनेछ। मलाई त निकै हो कि जस्तो पनि लागिरहेछ। जनता सक्रिय भयो भनेदेखि नेताले के गर्छ त? अब त्यस्तै मुलाहरूलाई अब भोलि पर्सि मासु र भात खाएर रक्सी खाएर भोट दियो भने के हुन्छ त? यहाँ हाम्रो धरान त नि यो त विश्वमा नाम चलेको मेयर हर्क साम्पाङले श्रम गरेर विश्वमा नाम चलेको धरान हो यो हाम्रो त। यस्तो ठाउँमा पनि मान्छेहरू मासु र भात खाएर रक्सी खाएर त्यस्ता पार्टीहरूलाई भोट दिन्छन् भने त ती त मान्छे नै होइन भन्न चाहन्छु म त। ल त्यति भन्दै आज म मेरो वक्तव्य यही टुङ्गो लाउँदैछु। जय धरान।
धन्यवाद। हाम्रा आदरणीय नाना कृष्ण कुमारी राईले धरानमा।